यो खण्डलाई पढिकन अनि सिधै हामी परमेश्वरको नजिकमा प्रशंसामा जानेछौँ। भजन सङ्ग्रह अनि 89 को अनि 1 देखि 5 सम्म यसरी लेखेको छ। माथि चाहिँ दाउदसँग परमेश्वरको करार भनेको छ। अनि 1मा, म परमप्रभुको महान कृपाको प्रशंसा सधैँको निम्ति गाउनेछु। सबै पुस्तासम्म म तपाईँको विश्वासता मेरो मुखले जनाउनेछु। तपाईँको कृपा सदाको निम्ति दृढ रहिरहनेछ र स्वर्गमा नै तपाईँले आफ्नो विश्वासता स्थिर गर्नुभयो भनी घोषणा गर्नेछु। तपाईँले भन्नुभयो, मैले मेरो चुनिएकोसँग करार बाँधेको छु, मेरो दास दाउदसित मैले यो शपथ खाएको छु, म तेरा सन्तानलाई सदाको निम्ति स्थापित गर्नेछु र तेरो सिंहासन सारा सारा पुस्तासम्म स्थिर बनाउनेछु। हे परमप्रभु, पवित्र जनहरूको माझमा स्वर्गले तपाईँका आश्चर्य कामको र तपाईँको विश्वासताको समेत प्रशंसा गर्दछ। आमेन। हामी शीर्षकमा पाउँछु अनि दाउदसँग परमेश्वरको करार, अनि चाहिँ परमेश्वरले चाहिँ अनि दाउदसँग करार बाँध्नु भएको थियो। अनि दाउदको जीवनलाई हेऱ्यो भने चाहिँ दाउद चाहिँ यस्तो व्यक्ति थियो कि उहाँले चाहिँ कहिले पनि परमेश्वरलाई चाहिँ जस्तो परिस्थितिमा पनि धन्यवाद चढाउने खालको व्यक्ति थियो। किनभने दाउदको जीवनमा जब हामी हेर्छौँ अनि दाउद जब जन्मियो तबदेखि उसले दुःख अनि कष्ट एकदम सहेको थियो। अनि उसको बुबाले पनि उसलाई त्यति माया गर्दैन थियो, अनि उसलाई इन्कार थियो, उसलाई आफ्नो छोरा पनि भन्दैन थियो। अनि छोराहरू सरको 8 नम्बरमा ऊ पाएको थियो, कान्छो थियो भने उसले कहिले पनि छोराको अधिकार पनि पाएको थिएन। जस्तो ठुलोलाई दिन्थ्यो उसलाई कहिले पनि दिन्थेन। उसलाई एउटा गोठालो सरको थियो अनि ऊ वनमा चाहिँ भेडा बाख्राहरू चराउँदै जान्थे। अनि जब ऊ हिँड्थ्यो नि त्यो दुःख अनि कष्टमा चाहिँ हाम्रो मानिस हुने भए त कति कुरामा कस्तो रिसाउने चिराउने हुन्थ्यो होला, तर उसले कहिले पनि परमेश्वरलाई चाहिँ त्यागेन। अनि प्रभुलाई चाहिँ जहिले पनि जस्तो परिस्थितिमा नि परमेश्वरलाई महिमा गर्थ्यो। वनमा जान्थ्यो अनि प्रभुको महिमा गर्थ्यो, अनि भेडा बाख्रालाई चराउँथ्यो तर पनि प्रभुको महिमा गर्थ्यो। उसले प्रभुसँग चाहिँ कहिले भरोसा चाहिँ उसको भरोसा कहिले टुटेको थिएन। अनि त्यो अनि परमेश्वरले गर्नुभएको करार त अनि जब हामी दाउदको जीवनलाई हेर्छौँ नि, अनि पछि गएर चाहिँ दाउद चाहिँ परमेश्वरको हृदय अनुसारको मानिस बनेको थियो। अनि उसको जब कहानी हामी हेर्छौँ भने एकदम हृदय छुने छ। हामी पनि परमेश्वरलाई यो समय महिमा गरौँ, किनभने परमेश्वरले एउटा न एउटा करार चाहिँ हामीसँग नै बाँध्नु भएको छ। हामी चाहिँ खडा हुनुपर्छ। अब जब हामी खडा हुन्छ नि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ अनि परमेश्वरले कहिले पनि हामीलाई छोड्नुहुन्न। जस्तो परिस्थितिमा पनि परमेश्वरले हामीलाई साहसी र अटल हुने अनि त्यो करारलाई प्रभुले बिर्सनुहुन्न। अनि हाम्रो महान परमेश्वरलाई यो समय हामी हृदय खोलेर महिमा गरौँ, प्रशंसा गरौँ, किनभने उहाँ महान हुन्छ, उहाँ जस्तो कोही पनि छैन। उहाँले जब करार गर्नुहुन्छ, प्रतिज्ञा गर्नुहुन्छ, त्यो प्रतिज्ञा पुरा गर्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। आउनुहोस् हामी यो समय हाम्रो महान परमेश्वरलाई मुखहरू खोलिकन महिमा अनि प्रशंसा गर्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। स्वर्गमा तपाईँ हुनुहुन्छ प्रभु, स्वर्गमा तपाईँ हुनुहुन्छ। तपाईँ पृथ्वीलाई हेर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। जब तपाईँले करार गर्नुहुन्छ, जब तपाईँले प्रतिज्ञा गर्नुहुन्छ, त्यो पुरा गर्नुहुने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ प्रभु। ओ परमेश्वर पिता, तपाईँ महान, अति नै महान परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ प्रभु। हामीले दाउदको प्रभु जीवनमा हेर्दै थियो, भजन यो पढ्दै थियो प्रभु। ओ प्रभु, तपाईँले कहिले पनि उसलाई त्याग्नु भएको थिएन। कारण अनि तपाईँ प्रभु त्यो व्यक्ति धर्मी थियो, प्रभुको हृदय अनुसारको मानिस बनेको थियो। तपाईँले त्यो व्यक्तिहरू आज संसारमा खोज्दै हुनुहुन्छ, तपाईँले निहाल्दै हुनुहुन्छ, को छ मेरो निम्ति खडा हुने भनेर तपाईँले आवाज दिँदै हुनुहुन्छ प्रभु। त्यस्तो व्यक्ति तपाईँले खोज्दै हुनुहुन्छ। त्यो बेलामा पनि थियो भने अहिले पनि त्यो व्यक्ति प्रभु तपाईँ हिजो आज अनि सदा सर्वदा एक समान हुनुहुने परमेश्वर हुनुहुन्छ। त्यो बेलामा हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। तपाईँ त्यो अचम्मको काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। तर तपाईँले यो बेलामा मानिसलाई खोज्दै हुनुहुन्छ, मानिसलाई त्यस्तो हृदय अनुसारको मानिसलाई तपाईँले खोज्दै हुनुहुन्छ। ओ महान परमेश्वर, हामी धन्यवाद भन्छौँ तपाईँलाई, महिमा अनि महिमा महिमा। ओ प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद।
हालेलुया। प्रभु तपाईँ
स्वर्गमा तपाईँ बिना, स्वर्गमा तपाईँ बिना मेरो कोही छैन। पृथ्वीमा मैले चाहेको तपाईँ मात्र हो। पृथ्वीमा मैले चाहेको।
जब प्रभु अनि दाउद राजाले भन्दै स्वर्गमा तपाईँ बिना मेरो को छ र, अनि मैले पृथ्वीमा पनि चाहेको तपाईँ बाहेक कोही पनि छैन भन्थ्यो प्रभु। उहाँले जब यो शब्दहरू लिन्थे प्रभु, त्यस्तो सम्बन्ध, त्यस्तो प्रेम प्रभु, त्यस्तो आज्ञाकारिता अनि परमेश्वरमा रहेर समर्पित जीवन जिएको प्रभु दाउद राजा थिए। प्रभु आज हामी त्यो जीवनलाई हेरेर जिउन पर्दछ। अनि उहाँले गर्नुभएको त्यो कार्यद्वारा हामीले केही कुराहरू सिकेका छौँ, कसरी हामी समर्पित जीवन जिउनुपर्छ अनि कसरी परमेश्वरकोमा भएर जिउनुपर्छ। जब तपाईँले त्यो हेर्नुहुन्छ प्रभु, अनि तपाईँको प्रतिज्ञा त्यहाँबाट सुरु हुँदै जान्छ अनि त्यो पुरा हुँदै जान्छ। प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ अनुग्रही परमेश्वर, तपाईँको उपस्थितिले प्रभु यस ठाउँलाई तपाईँले ढाक्नु भएको छ। तपाईँ हुनुहुन्छ हाम्रो माझमा, हाम्रो साथमा हुनुहुन्छ। तपाईँले कहिले पनि हामीलाई त्याग्नुहुन्न र छोड्नु पनि हुन्न परमेश्वर बाबा। तपाईँ जस्तो को छ र? तपाईँ जस्तो कोही पनि छैन। हामी तपाईँलाई महिमा भन्छौँ, तपाईँलाई हामी आदर गर्छौँ। तपाईँ प्रशंसाको योग्य हुनुहुन्छ। तपाईँ आफ्नो प्रतिज्ञा पुरा गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ आफ्नो करारलाई पुरा गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। जब हामी हेर्छौँ प्रभु नोआको जीवनमा जब हामी हेर्छौँ, उहाँ चाहिँ धर्मी र निर्दोष व्यक्ति थियो प्रभु। उहाँ धर्मी र निर्दोष व्यक्ति भएको कारणले तब तपाईँले उहाँसँग करार बाँध्नुभयो। हामी उत्पत्ति 9:11 पाउँछौँ, तपाईँले उहाँलाई करार बाँध्नु भएको थियो प्रभु। अनि उहाँले पत्याएको थिएन प्रभु, नोआले पत्याएको थिएन। अनि परमेश्वरले भन्नुभयो तेरो सन्तान बालुवाको करसँग हुनेछ, आकाशको तारासँग हुनेछ भनेर। उहाँले भन्नुहुन्थ्यो मेरो त कोही पनि छैन प्रभु, मेरो कमारहरू मध्ये नै एउटा मेरो उत्तराधिकारी हुन्छ भनेको थियो नो प्रभु। तर परमेश्वरले तेरो आफ्नै सन्तानले गर्नेछ। जब तपाईँले करार बाँध्नुभयो नि प्रभु, त्यो करारलाई पुरा गर्नु हुने परमेश्वर हुन्छ। अनि प्रभु नोआले चाहिँ त्यो कुरामा विश्वास गरे अनि ऊ धर्मी ठहरिए प्रभु। परमेश्वरको त्यो करारलाई उसले विश्वास गरे, ऊ धर्मी व्यक्ति ठहरिए प्रभु। अनि परमेश्वर धर्मी निर्दोष व्यक्ति नोआको जीवनलाई जब हामी हेर्छौँ नि प्रभु, तपाईँ पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ पुरा गर्नुहुने परमेश्वर, तपाईँ जस्तो कोही पनि छैन, तपाईँ जस्तो कोही पनि छैन। महान परमेश्वर, तपाईँ महान हुनुहुन्छ, अति नै महान, महान, महान। तपाईँ दयालु परमेश्वर हुनुहुन्छ। ओ प्रभु, हामी तपाईँलाई महिमा भन्छौँ, तपाईँलाई प्रशंसा, प्रशंसा, प्रशंसा। हालेलुया, हालेलुया। तपाईँ जस्तो को छ र? तपाईँ जस्तो कोही पनि छैन। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ महान, अति नै महान। तपाईँ अनुग्रही हुनुहुन्छ, तपाईँ कृपामा धनी। हालेलुया, हालेलुया, हालेलुया। जब हामी अब्राहमको जीवनलाई हेर्छौँ, अब्राहमलाई पनि तपाईँले करार गर्नुभयो, हामी उत्पत्ति 15 पाउँछौँ। अनि त्यो करारको साथमा तपाईँले प्रभु उनलाई, अनि जब हामी उत्पत्ति 22मा हामी हेर्छौँ भने अनि उसको विश्वासको जाँच पनि आएको थियो। अब प्रभु तपाईँले करार बाँध्नुभयो, उसलाई सन्तान दिनुभयो, अनि त्यो सन्तान दिनुभयो, अनि फेरि उसको विश्वासको जाँच पनि आयो प्रभु। अनि जब अनि परमेश्वरले चाहिँ अनि अब्राहमलाई तेरो एउटै छोरो, तैँले माया गरेको छोरो अनि मेरो निम्ति दे भन्नुभयो प्रभु। अनि अब्राहमले त्यो कुरालाई, अनि परमेश्वरले करारले बाँध्नु भएको कुरा अब्राहमलाई थाहा थियो, अनि त्यो विश्वास थियो। अनि परमेश्वरले एक फेर पनि नाइनस्ती नगरिकन परमेश्वरको निम्ति चाहिँ आफ्नो एकमात्र पुत्रलाई चाहिँ बलिदान दिन पनि उहाँ तयारी हुनुभयो प्रभु, तयारी हुनुभयो। उहाँले प्रभुको निम्ति त्यो कुरा दिनुभयो, आफ्नो छोरालाई, आफ्नो माया गरेको छोरा, बुढेसकालमा पाएको छोरालाई पनि दिनुभयो हो प्रभु। अनि त्योद्वारा चाहिँ अनि अब्राहमको प्रभु जाँचद्वारा चाहिँ तपाईँको प्रतिज्ञा अनि तपाईँको करार खुलेको थियो। अब त्यहाँबाट जब त्योलाई उसले पार गर्यो, अब्राहमले पार गर्नुभयो नि, तब चाहिँ अनि परमेश्वरले चाहिँ आफ्नो करारको त्यो मार्ग तयार गर्नुभएको थियो। परमेश्वर तपाईँ कति महान हुनुहुन्छ, तपाईँ कति महान हुनुहुन्छ प्रभु। हो तपाईँले करार गर्नुहुन्छ, साथसाथै परीक्षा पनि आउँछ। जब त्यो परीक्षामा हामी खडा हुन्छौँ नि प्रभु, अनि तपाईँले प्रभु तब जब हामीले त्यो विजय प्राप्त गर्छौँ नि, ओ प्रभु, अनि हाम्रो मार्गहरू खुल्दछ। अनि प्रभु तपाईँको महिमा होस्, तपाईँले कुरा देखाउनु भएको छ प्रभु।
तपाईँ महान हुनुहुन्छ, तपाईँ महान महान अति नै महान अनि दयालु परमेश्वर।
अब्राहम इसहाक र याकूबका परमेश्वर अब्राहम इसहाक र याकूबका परमेश्वर,
तपाईँ भलो अनि तिठालु करुणामय परमेश्वर। तपाईँ बाहेक कोही पनि छैन, तपाईँ जस्तो कोही पनि छैन, तपाईँ जस्तो कोही पनि छैन, कोही पनि छैन।
अब्राहम इसहाक र याकूबका परमेश्वर। पृथ्वीलाई नाश गरेको येशू पवित्र हुनुहुन्छ, पवित्र। पवित्र आदि
त्यही भएर हामी हृदयभरिको धन्यवाद हाम्रो परमेश्वरलाई हामी चढाउनेछौँ।
Yes, hallelujah.
हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। मैले प्रभुलाई चुनिन, तर चुन्यो मलाई। मैले प्रभुलाई चुनिन, तर चुन्यो मलाई। म पापीले पनि उद्धार पाउन सके, म पापीले पनि उद्धार पाउन सके। स्वर्गीय राजको म एक भए, स्वर्गीय राजको म एक भए। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। यति महान प्रेम प्रभुको वर्णन गर्न नसक्ने, यति महान प्रेम प्रभुको वर्णन गर्न नसक्ने। बिर्सन्न म त्यस गुणलाई गर्यो म पापीप्रति, बिर्सन्न म त्यस गुणलाई गर्यो म पापीप्रति। यसै कारण म प्रभुको प्रशंसा गर्छु, यसै कारण म प्रभुको प्रशंसा गर्छु। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, चढाइरहन्छु प्रभुलाई, चढाइरहन्छु प्रभुलाई। हालेलुया, हालेलुया। महान परमेश्वर, हामी तपाईँलाई हृदयभरिको धन्यवाद चढाउँदछौँ। तपाईँलाई हामी धन्यवाद चढाउँछौँ प्रभु, किनभने परमेश्वर म पापीले पनि तपाईँमा उद्धार पाउन सके, म जस्तोलाई तपाईँले चुन्नुभयो। प्रभु म तपाईँलाई धन्यवाद भन्दछु, तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा भन्दछु परमेश्वर पिता। र अनगिन्ती पाप र अधर्मलाई क्षमा दिइकन आज तपाईँले मलाई चुन्नु भएको छ, तपाईँले मलाई बोलाउनु भएको छ, तपाईँले मलाई अँगाल्नु भएको छ। तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा। हालेलुया। तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, अनुग्रही तपाईँ जस्तो कोही छैन, अनुग्रही कृपामा धनी, तपाईँले हाम्रो असङ्ख्य पापलाई ढाक्नुभयो।
ताकि धाराको
जब तपाईँले प्रतिज्ञा गर्नुहुन्छ, पुरा गर्नुहुने तपाईँ मात्र हुनुहुन्छ।
ओ तपाईँ सिद्ध अनि पवित्र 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 स्वर्ग र पृथ्वीको तपाईँ मालिक तपाईँ अति पवित्र हुनुहुन्छ, तपाईँ अति शुद्ध हुनुहुन्छ, तपाईँ अति पवित्र, पवित्र सर्वोच्चका परमेश्वर, पवित्र सर्वोच्चका परमेश्वर, अति पवित्र पवित्र, तपाईँ महान पवित्र हुनुहुन्छ।
तपाईँ हुनुहुन्छ सदा सर्वदा एक समान प्रभु। हालेलुया। तपाईँ दयालु कृपालु प्रभु। हालेलुया।
हालेलुया।
होसाना मारानाथा।
तपाईँ सत्य हुनुहुन्छ, पवित्र हुनुहुन्छ, तपाईँ सत्य हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ सत्य हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ।
हालेलुया, हालेलुया। होरे होना ला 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 होरे ला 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 होसाना ला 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 ला।
ओ सारा स्वर्ग र पृथ्वी सृजना गर्नुहुने अब्राहम, इसहाक र याकुबका परमेश्वर, पवित्र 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 पवित्र। ओ तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ सिद्ध हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ।
हालेलुया, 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 हालेलुया।
स्वर्ग र पृथ्वीका मालिक, ओ हाम्रो मालिक, हाम्रो प्रभु, ओ प्रभु तपाईँ हाम्रो प्रभु हुनुहुन्छ, तपाईँ हाम्रो मालिक, तपाईँ अति पवित्र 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 पवित्र।
होसाना। ओ खंडला शाखा ला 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 रे बाबा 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 होते ले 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 ओरे खंडला शोतो लो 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 रे खंडला शोतो लो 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 ओ खंडला ला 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 ओ ला रे बाबा बाबा बाबा।
ईसा खालामान्दोरो बरिकी खाराबा साराबा ए खाराबा साराबा राबा ए बासाबाबा ए बाबा कोरोबोलो ए काराबा साबाराबा ए लाबा सारामा लेखेदेरे ए खाराबा साराबा इकोरो बोलो कोतोरो ओ हालाबा साराबा राबा।
हालेलुया। ओ खंडला शोको ला ला रे खंडला शाखेरे लो लो कोन्दो बाबा बाबा रे खंडला शोतो ले खंडला जोको ला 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 ला।
अब्राहम, इसहाक र याकुबका परमेश्वरको उपस्थिति हाम्रो बीचमा भएको छ।
हालेलुया। तपाईँ अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ।
ओ जीवित परमेश्वर हुनुहुन्छ, जिउँदो परमेश्वर आज प्रभु हामी तपाईँलाई उचाल्दछौँ।
तपाईँ हाम्रो परमेश्वर, तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, सधैँभरि हुनुहुन्छ, एक समान हुनुहुन्छ।
तपाईँको उपस्थितिमा प्रभु हामी रमाउँदछौँ। प्रभु हाम्रो बीचमा उहाँले आउनु भएको छ।
तपाईँको नजरमा कोही राम्रो कोही नराम्रो तपाईँले भेदभाव गर्नुहुन्न।
हाम्रो बीचमा तपाईँ सत्यको आत्मा, सत्यको आत्मा।
जो तपाईँले असल हृदयको जस्तो मानिस हुन्छ त्यस्तो व्यक्तिलाई तपाईँ खोज्नुहुने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ।
ए कारामान्दोरो बरिकी हेलाबा साबाबा
तपाईँ जस्तो कोही पनि छैन प्रभु। जब हामी बनिएका थियौँ नि प्रभु, जब हामी आमाको गर्भमा थिए, नबनिएको शरीरलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। नबनेको शरीरलाई देख्नुहुने, हरेक हाम्रो फ्युचर जान्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। जीवनको पुस्तकमा हाम्रो नाम, तपाईँको हातमा हाम्रो हत्केलामा हाम्रो नाम लेखिएको छ। ओ परमेश्वर पिता, तपाईँले हामीलाई हजारौँ करोडौँ मानिसको बिचमा तपाईँले चुन्नु भएर बोलाउनु भएको छ, तपाईँले बोलाउनु भएको छ। ओ प्रभु, तपाईँले प्रभु करार बाँध्नु भएको छ। अब तपाईँले हामी कतिको लायक छ हेर्दैछौँ, हेर्नु हुँदैछ प्रभु, कतिको तिमीहरू स्थिर रहन्छ मेरो निम्ति तपाईँले त्यो खोज्दै हुनुहुन्छ। प्रभु हामी तयारी छौँ, तपाईँको निम्ति हामी तयारी छौँ, तपाईँको निम्ति हामी तयारी छौँ। ओ प्रभु हामी छौँ प्रभु, यहाँ छौँ प्रभु। हाम्रो आवाजलाई तपाईँले सुन्नुहोस् प्रभु। तपाईँ सुन्नुहुने परमेश्वर, प्रति उत्तर दिनुहुने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ प्रभु, तपाईँ मात्र हुनुहुन्छ। हामी तपाईँलाई महिमा भन्छौँ, तपाईँलाई प्रशंसा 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 भन्छौँ प्रभु। हालेलुया। तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही पनि छैन मेरो मालिक। तपाईँ जस्तो अनुग्रही परमेश्वर तपाईँ हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। ओ परमेश्वर, ओ प्रभु, तपाईँ जस्तो कोही पनि छैन। तपाईँ आफ्नो प्रतिज्ञा पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो कोही पनि छैन, तपाईँ जस्तो कोही पनि छैन प्रभु, तपाईँ जस्तो कोही पनि छैन। जब हामी हेर्छौँ प्रभु, तपाईँको वचनलाई हेर्छौँ नि प्रभु, वचन तपाईँ स्वयं हुनुहुन्छ, जीवित हुनुहुन्छ। तपाईँको वचन जीवित छ, क्रियाशील छ प्रभु। ओ प्रभु, तपाईँको वचन जीवित र क्रियाशील छ, अनि त्यो वचन पुरा गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। जब हामी पाउँछौँ प्रभु, अनि जसरी तपाईँले अनि दाउदसँग करार गर्नुभयो, अनि लुका अनि 1 प्रभु अनि 31 यसरी लेखेको छ, अब हेर तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुन्छ र परमधामका पुत्र कहलाइनेछ र परमप्रभु परमेश्वर उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको बासमाथि शासन सदा सर्वदा राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य कहिले पनि हुँदैन भन्नुभएको छ प्रभु। ओ परमेश्वर, परमेश्वर पिता, जब तपाईँले दाउदलाई भन्नुभयो नि प्रभु, जब दाउदसँग तपाईँले करार गर्नुभयो, हो उसको पुर्खाहरू, उसको सन्तानहरू आज्ञाकारी थिएन, उनीहरूले पाप गरे अनि पापको दण्ड पनि पाए प्रभु। तर तपाईँले प्रभु तपाईँको करारलाई, त्यो प्रतिज्ञालाई प्रभु पुरा गर्नको निम्ति दाउदको वंशबाट तपाईँले येशू ख्रीष्टलाई पठाउनु भयो। महान परमेश्वर, तपाईँ जस्तो को छ र? जब तपाईँले बोल्नुहुन्छ पुरा गर्नुहुनेछ। मानिस अधर्म र पापमा लतारेर त्यसले मानिसबाट पुरा हुन भने तपाईँले आफ्नो पुत्र दिनुहुन्छ प्रभु।
तपाईँको करार पुरा गर्नको लागि। अनि प्रभु दाउदको ढलेको वंशबाट प्रभु येशू ख्रीष्ट आउनुभयो हामीलाई उद्धार अनि मुक्ति दिनको लागि। महान परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँ दयालु परमेश्वर हुनुहुन्छ। ओ प्रभु, तपाईँ जस्तो कोही पनि छैन। यसकारण प्रभु तपाईँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। हामी हृदयबाट तपाईँलाई महिमा अनि प्रशंसा भन्दछौँ। तपाईँले हृदयको भेटी चाहनुहुन्छ प्रभु, हामी तयारी छौँ। तपाईँले जसरी दाउदलाई भन्नुभयो मेरो हृदय अनुसारको मानिस, प्रभु हामी त्यो मार्गमा हिँड्दैछौँ। तपाईँको हृदय अनुसारको मानिस बन्न चाहन्छु, तपाईँको महिमा गर्न चाहन्छु प्रभु, तपाईँको महिमा गर्न चाहन्छु। धन्यवाद प्रभुलाई, तपाईँ जस्तो कोही पनि छैन प्रभु। दाउदले अनि यस्तो प्रेम तपाईँलाई किन गर्नुभयो रहेछ त नि भनेर हेर्दा प्रभु तपाईँ त यस्तो प्रेमिलो हुनुहुन्छ नि प्रभु। त्यो दुःखमा अनि कष्टमा सङ्कष्टमा अनि जसरी तपाईँले उठाउनु भयो नि प्रभु, त्यो खेदोमा त्यो निन्दामा तपाईँले जसरी सहायता गर्नुभयो नि, त्यो सबै कुरा दाउदले देखेको थियो। अनि तपाईँलाई कहिले पनि त्यागेन प्रभु। तपाईँको साथमा सधैँ तपाईँको इच्छाद्वारा हिँड्ने ऊ त्यो मार्गमा तयारी थिए प्रभु। प्रभु जब तपाईँले दिनुभयो नि, यस्तो आशिष दिनुभयो प्रभु दाउदको जीवनमा, यस्तो तपाईँले यस्तो तरिकाले एउटा राजा दाउद राजा जस्तो को छ र प्रभु, एउटा उदाहरणीय बनाउनु भयो। तपाईँ महान हुनुहुन्छ। धन्यवाद तपाईँलाई। आज तपाईँले पनि हामीबाट त्यही खोज्दै हुनुहुन्छ प्रभु। हो प्रभु, तपाईँले त्यही खोज्दै हुनुहुन्छ प्रभु। हामी तयारी छौँ, तपाईँ सुन्नुहोस् प्रभु। हामी तपाईँलाई महिमा भन्छु प्रभु। धन्यवाद तपाईँलाई, सबै कुराको लागि तपाईँलाई महिमा भन्छु। तपाईँ महान महान परमेश्वरलाई धन्यवाद, धन्यवाद। सारा आदर सारा महिमा हामी तपाईँलाई चढाउँछौँ। हाम्रो प्रशंसामा तपाईँ महिमित हुनुभएको छ, हामी विश्वास गर्छौँ। हाम्रो प्रशंसामा तपाईँ महिमित हुनुभएको छ। तपाईँको तेस्रो स्वर्गमा हाम्रो प्रशंसा पुगेको छ अनि तपाईँले त्यसलाई ग्रहण पनि गर्नुभएको छ बाबा। हामी विश्वास गर्छौँ। तपाईँलाई नै सारा आदर, सारा महिमा, सारा प्रशंसा चढाउँछु प्रभु येशू तपाईँकै नाममा। आमेन, आमेन, आमेन।